सागा दावाको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना तथा नमस्कार। श्रद्धालु दर्शक महानुभावहरू, सागा दावा व्यापक रूपमा चलिरहेको छ। सागा दावा भनेको चौथो महिनाको नाम हो। यो महिनामा भगवान बुद्धको जन्म, ज्ञान प्राप्त अनि महापरिनिर्वाण प्राप्त पनि यो सागा दावाको महिनामा नै परेको कारणले यो सागा दावाले चाहिँ अत्यन्तै चाहिँ पुण्यको अवसर र पुण्यको तिथिहरूको रूपमा यो महिनालाई लिइन्छ। विशेष गरी शील सदाचारमा रहेर माछा मासु जस्तो त्यस्तो जाँड रक्सीहरू सबै त्यागेर, हुन त हामीले सदा सर्वदा यो त्याग्नै पर्ने हुन्छ, तर सागा दावामा चाहिँ अझ विशेष रूपमा चाहिँ हामीले त्याग्न सक्नुपर्छ। यसो गर्नाले यो महिनामा जे कर्म गरे पनि भुङ्ग्युर भन्छ है, त्यो भनेको लाखौँमा त तपाईँको परिणत भएर जाने, लाखौँमा भएको कारणले हामीले यतिखेर चाहिँ सक्दो पुण्यको कार्य गर्न जरुरी हुन्छ। अब हाम्रो बौद्ध धर्ममा पुण्य अपनाउने या पुण्य सञ्चय गर्ने धेरै माध्यमहरू छन्। जस्तै अब कोरवा परिक्रमा गरेर, त्यो भनेको भगवान बुद्धको प्रतिमा, मूर्ति, चैत्य या तीर्थस्थल, भगवान स्वयम्भू, त्यस्तै बौद्ध, नमबुद्ध, लुम्बिनी लगायतका यस्ता महत्त्वपूर्ण तीर्थस्थलमा गएर आफूलाई कहाँनिर चाहिँ पाएक पर्छ, नजिक पर्छ, गएर कोरवा गर्न सक्यो भने स्वच्छ विचारले अनि अपार पुण्य चाहिँ तपाईँको कमाइन्छ, पुण्य लाभ गर्न सकिन्छ भनेर प्रश्न बताएको छ। टाढा जानु पर्दैन है। र अर्को दीप प्रज्वलन गरेर पनि पुण्य सञ्चय गर्न सकिन्छ। थोरै आफूले जे सकेको है दान गरेर पनि पुण्य कमाउन सकिन्छ। सकेन भने अनुमोदन गर्दा पनि भयो। अनुमोदन भनेको समर्थन जनाउने, पुण्यको कार्यमा, धर्मको कार्यमा अनुमोदन गर्ने, समर्थन जनाउने गर्नुभयो भने पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ है, पुण्यको भागीदार बन्न सक्नुहुनेछ। तथापि यस प्रकारका कर्महरू हामीले गरिरहँदा बिर्सिनु नहुने मूल कुरो चाहिँ के रहेछ भन्नु होला भने, हरेक कर्म गर्दाखेरि मैत्री, करुणा र बोधिचित्त उत्पाद गरेर गर्न सक्नुपर्छ भनिन्छ। सानोभन्दा सानो पुण्यको कार्य किन नहोस्, यदि तपाईँले बोधिचित्तलाई उत्पाद गरेर गर्नुभयो भने त्यो चाहिँ बुद्धत्व प्राप्त गर्नेको कारण बन्छ भनेर बताएको छ। किनकि तपाईँ हामी सम्पूर्णको अन्तिम लक्ष्य भनेको मुक्ति, मोक्ष या बुद्धत्व नै हो, अरू विकल्पै छैन। समग्रमा भन्नुपर्दाखेरि दुई प्रकारका पुण्य हामीले सञ्चय गर्नुपर्छ भन्छ, जसलाई छोक्नी भन्छ, दुई सम्भार, पुण्य सम्भार अनि ज्ञान सम्भार। पुण्य सम्भारले तपाईँको सुस्वास्थ्य, दीर्घायु, निरोगी या अनि समृद्धि, प्रगति, उन्नति प्राप्त हुन्छ। यसै जीवनमा टाढा जानु पर्दैन। अनि ज्ञान सम्भारले शान्ति मिल्छ, आनन्द मिल्छ। यो संसारमा रहन्जेल संसारभन्दा हामी जानु पर्दै, संसारलाई छोडेर जानु पर्दा तपाईँको परम शान्त मिल्ने, मुक्ति मिल्ने भएको कारणले यो दुईटा सम्बत, यो दुईटा अपार सञ्चय हामीले गर्न जरुरी छ भनेर बताएको छ। त्यस प्रकार हामीले पनि यसै मौका पारेर विगतका वर्षहरूबाट नै हामीले भगवान बुद्धको वचन 108 ठेली त्रिपिटक कायुर ग्रन्थ पाठ गर्दै आइरहेका छौँ। यो वर्षमा पनि हामीले 2 गतेबाट 3 गतेबाट सुरु गर्दै यो 17 गते, जेठ 17 गते पूर्णिमाको दिनमा समापन गर्ने गरी अहिले त्रिपिटक वाचन हुँदैछ, विशेष गरी भगवान स्वयम्भूको पाउमा।
सम्पूर्ण मित्रबन्धुहरू, हजुरहरूले यदि यो भिडियो सुनिराख्नु भएको छ भने, यदि तपाईलाई भ्याउँछ, सम्भव हुन्छ भने एकचोटि भगवान स्वयम्भूमा पाल्नुहोस्, त्रिपिटकको दर्शन गर्नुहोस्। स्वयं तपाईको साक्षात् भगवान बुद्धको दर्शन गरे सोसरा हुन्छ भनिएको छ। किनकि उहाँको सम्पूर्ण उपदेशहरू त्यो 108 ठेली त्रिपिटकमा समाहित छन्। हजुरहरू एकचोटि पाल्नुहोस् र कोरवा गर्नुहोस्, अपार पुण्य सञ्चय गर्नुहोस्, त्रिपिटक दर्शन गर्नुहोस् र अनि प्रसाद ग्रहण गर्नुहोला। र हाम्रो 17 गतेको दिनमा रिम्पोछे गुरुज्यूहरूको समुपस्थितिमा वाङ अभिषेक कार्यक्रम पनि हुँदैछ। प्रसाद ग्रहण, लङ लाइफ आयु अभिषेक र अनि त्रिपिटकको बारेमा केही महत्त्वपूर्ण धर्म प्रवचन पनि हुने भएको कारणले बिहान 7:30 बजे या 8 बजे भित्रमा स्वयम्भू भगवान पाउमा पाल हुनको निमित्त म यिनै भिडियो मार्फतबाट यहाँहरू सम्पूर्णलाई अनुरोध र निमन्त्रणा गर्न चाहे। अर्को एपिसोडमा अर्को नयाँ विषयलाई लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वं।